गाइस, झोले नमस्ते, welcome छ मेरो युट्युब च्यानलमा। हामी चाहिँ आज आलु खन्न आएको मामा घरमा।
ए नानी छिटो भयो।
उहाँ हुनुहुन्छ मेरो दिदी, हाई गरिदिनुहोस्।
हेलो।
यता हेर न, यता मेरो अङ्कल। आज हामी यहाँ सबै हामी खेतालाहरू हो, आलु खन्न आएको खेत। अब हामी चाहिँ अहिले चाहिँ खाजा नास्ता गर्दैछौँ।
डाइट।
डाइट दुईवटा खाइसक्नु भयो, ज्वाइँ राजा हो नि त घरको, त्यही भएर उहाँले दुईवटा।
कुरो यसरी बुझ्नु पर्यो, हेरेर पनि
ए नानी छिटो आऊ।
हामीले ज्वाइँ राजाहरूलाई कस्तो स्पेसल के भन्छ, मेजमान होइन, मेजमान
बुझ्नु पर्यो।
त्यहाँ ल्याउँछ,
खुवाउँछौँ है। बिहान बिहान यस्तो अन्डा,
अन्डा ल्याउँछ त्यहाँ।
किनकि अहिले काम त ठुल्ठुलो भारी बोक्ने त मैले हो।
चिया, दुध चिया।
अन्त यता उयो गर्दैन।
अब के अरे बारीमा खेतमा जान लागेको तोरी ल हाम्रो खेतालाहरू हेर्नुहोस्, को जान्छ खेतमा यसरी।
अब आलु खान जाने, ए के अरे तोरी तोरी खानु।
हेर्नुहोस् उहाँको ड्रेसअप हेरेर हजुरलाई कहाँ के लाग्छ, खेतमा जान लागेको भनेर लाग्छ कि ट्रेकिङ जान लागेको भनेर?
मफाउ हजुर, हाम्रो ड्रेसअप भनेको जे भने पनि यही हो, भएकै यही हो, अब जहाँ गए नि यही बेला हुने।
हेर्नुहोस् त, हेर्नु न, अझ म यति टाढाबाट देखाइदिन्छु।
गाह्रो छ।
हेर्नुहोस् त, खेतमा, त्यो पनि खेतमा के गर्नाले।
स्टाइल भन्ने स्टाइल is.
ल है, ए ऊ खेतमा हेर्नु है साथीहरू, खेतमा जाने रे बुट लगाएर जान्छु भनेर।
सानो अलिकति पर्ने
अहिले त चप्पलमा झरेछ, औकातमा झरेछ बल्ल बहिनी, औकातमा झऱ्यौ नानी तिमी, बुट लगाएर जान्छु भनिरहेको थियौ। उहाँको चाहिँ कृषि फार्म पनि छ, मह चाहिन्छ भने भन्नु होला है।
छ।
पहिले के अरे के भन्छ एडभान्स होइन, पहिले प्री बुकिङ गर्नुपर्छ, नत्र पाउनुहुन्न फेरि।
एडभान्स होइन, बुकिङ पहिल्यै बुक गर्नु, किनकि हाम्रोमा एकदम शुद्धता मह हो, त्यसैले
एकदमै छिट्टै बिक्री हुन्छ, एक दुई दिनमा निकालेको एक दुई दिनमै कसैलाई।
मह मात्रै नभइकन अरू अरू अर्ग्यानिक के चाहिन्छ तपाईँलाई, के आवश्यक छ त्यो हामीलाई सम्झनु होला, हामी तपाईँहरूलाई उपलब्ध गराउने छु।
अनि के अरे बोट बिरुवाको के भन्छ त्यो होइन, बोट बिरुवाको बिरुवाहरू पनि, बिउ बिरुवाहरू बिउ, त्यो हो क्या खास मैले भन्न लाग्यो।
सबै अर्ग्यानिक चिज भनेपछि सबै चिज पर्यो तपाईँलाई पाइन्छ। घाँसको बिउ बिरुवादेखि लिएर फलफुलको बिउ बिरुवा पनि पाइन्छ।
हजुरहरूलाई कसैलाई चाहिएको छ भने सम्पर्क गर्नुहोला।
सम्पर्क गर्नु तुरुन्त सम्पर्क गर्नु होला। अहिले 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 भर्खरै अहिले नै
डेलिभरीको पनि व्यवस्था छ भन्न।
व्यवस्था छ। दमौली, पोखरा, चितवन,
जहाँ जहाँ चाहिँ हाम्रो रिसिङबाट गाडी जान्छ त्यहाँ त्यहाँसम्म चाहिँ
त्यसमा चाहिँ हामीले फ्री डेलिभरी गर्नेछु भनेदेखि अन्य अन्य ठाउँहरूमा पनि हामी डेलिभरी गर्न सकिन्छ, तर त्यसको चाहिँ छुट्टै चार्ज लागिन्छ है त्यो साथी।
पुरा के अरे जेरी गल्ली जस्तै छ है,
जेरी गल्लीमा
यहाँबाट देखाउनु, यताबाट ल।
मुस्ताङको गल्ली, जेरी गल्ली।
मुस्ताङको जेरी गल्ली है त ल, सेम लाइक मुस्ताङको जेरी गल्ली
धेरै मुस्ताङमा जाने जस्तै कपडा लगाएर होइन, त्यही भएर मुस्ताङमा जाने जस्तै कपडा लगाएर आउनुभएको छ होइन।
हो।
ल हामी जाँदैछौँ बाटो।
नमस्ते ढोक दिया, ए नमस्ते ढोक दिया, मैले स्कुल आउनलाई झोला बोकिदिया।
कसले गीत गाएको रे त्यस्तो हो?
दिदीले।
कुन दिदीले?
दिसना दिदी अनि स्मृति दिदी अनि त्यता डुब्दाको नामै जान्दैन के एउटा फेरि।
हो ल,
अनि यो त सुदिना दिदी।
हामी पहिला ऊ त्यो पुरानो स्कुल हो है, हामी पढेको स्कुल होइन, ऊ त्यही होइन नि कोपिला, ऊ त्यहाँबाट बल्ल देखेर चाहिँ जुम जुम यी त्यो है हामी पढेको स्कुल त्यो।
नामै देखेको छैन।
साथीहरू हामी खेतमा आइपुग्यौँ, हामी आली आली हिँड्दैछौँ। आशा भनिदेऊ, हाम्रो सानो नानी पनि आएको छ है। ल तिमीले कति उखाल्न सक्छौ आज? आज अहिले चाहिँ तोरी उखाल्ने हो छ। अहिले पछि चाहिँ फेरि के अरे आलु खन्ने हो। तोरी चाहिँ है प्राय बिहानै काट्छ है, दिउँसो होइन है।
दिउँसो काट्दैन, बिहानै हो, किनकि दिउँसो फुट्छ नि त त्यो घाममा।
पाकेर रहेछ कि तोरी त।
ल समात। अब हामी जान्छौँ।
अरू त बोरा बोरामा हाल्छ नि आलु।
केमा? तिरपालमा हालेर लिएर जाने। के हो र त खान्छस् र? खान्छ जे पाइ त्यही। अरूले फोहोर भए बगाएर आएको मेवा खान्छ अरे, हेर न।
दिए भए खान्छ त। फर्सी नरुचाउनेले मेवा रुचाउँछ? रुचाउँदैन, फर्सी जस्तै त हो नि मेवा।
हाम्रो प्लान क्यान्सल भयो साथीहरू। अब हामी चाहिँ हजुरहरूलाई आलुबारीमा भेट्छौँ। आलु, त्यो आलु चाहिँ हामीले अस्ति नै कहिले मौसिरमा रोपेको। जाऊँ। हेर्नुहोस् कस्तो। हामी अब बारीमा, बारी होइन साँच्ची के भन्छ, खेतमा। ल साथीहरू, हामी चाहिँ अब खेतमा पुग्नै लाग्यौँ है।
जम्मा पनि लिनु नसकेर बसिरहेछ बिचरा।
हेर्नु न बिचरा मुलाको हालत। के अरे गोबलाई के भएको अरे? जन्म मात्रै जन्म लिएर बसेको अरे हामी दिदीले भन्नुभएको।
हेर्दै हामी अन्तर्राष्ट्रिय विमानमा छु। अन्तर्राष्ट्रिय विमानमा छु।
यो हो कि होइन हाम्रो?
पहिला पहिला
ए, फुल पनि फुलिसकेछ है, होइन? ऊ त्यो त एउटा। ए कसको हो त? कस्तो मरेछ त हौ त्यहाँ त है। तिनीहरूको त बेसरी फल्यो क्या हो गोब्ला? बिरुवा मोर्नेहरूको चाहिँ फल्छ होइन कि के हो? हो कि होइन?
हाम्रो पचात्तै मरेर बस्छ।
ए, बरु फलेर मर्या हो कि है, नफलेर मरेको हो त्यो थाहा भएन। हेर्नु न। कुन?
उयो।
ए, यो है हाम्रो आलु। साथीहरू, कति फलेछ त्यो चाहिँ हामी लास्टसम्म देखाउँछ। यो हो कि होइन?
यो होइन।
यो
त्यो बाजेहरूको।
यो बाजेहरूको त फलेछ क्या हो? केले केले लाम्लो भन न लाम्लो। ल है, अब हामी त
अहिले त आलु नै छैन जस्तो छ।
के हेर न, जम्मा कतिवटा फलेछ? एउटा, दुईटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा।
त्यत्रै हो।
निलो त खासै फल्दैन के है?
निलो आलु धेरै लगाएको रहेछ त। निलो धेरै छ है।
ऊ आलु लिनु।
कुन आलु हो? सेतो आलु हो? कान्छीको त सेतो आलु फले छैन भन्थ्यो त, यहाँ त फलेछ त। म बिचरा त्यो यो त्यसको त गुच्चा खेल्ने जत्रो जत्रो रहेछ। यो यसकै हो, यो यसकै हो।
दुईटाको।
यी सेतो आलुको नि यस्तो हुन्छ?
खोइ, छ के अरे?
होइन, कस्तो अचम्म लाग्यो हौ मलाई। एउटै बुटबाट हेर्नु, यस्तो सेतो आलु पनि निस्केछ, यस्तो रातो आलु पनि निस्केछ। अनि यो साँच्चीकै हो कि होइन? होइन, यहाँसम्म छुट्टै होला, अनि यहाँ आएर अर्को लगायो होला कि, न त कहाँ यस्तो हुन्छ। हाम्रो बोरा छैन। एउटा बुटबाट हो कि दुईवटा बुट हो?
यो दुईटा हो।
ए, हेर्नुहोस् कत्रो कत्रो निस्केछ। होइन, हाम्रो सानो बहिनीले ल उखालिदेऊ, उखालिदेऊ न, उखालिदेऊ। म चाहिँ भिडियो गरेर बस्ने, तिमीले सकेनौ बहिनी, यसरी हो कि उखाल्ने? ल निकाल निकाल निकाल, कति फल्यो हाम्रो?
यो निलो त साह्रै फल्दैन कि।
यस्तो यस्तो कोटाल्नुपर्छ है नानी, त्यहाँ आलु छुट्छ। आलुचप खान पाउँदैन है खनेन भने। यहाँ बारीमा आउनेहरू नखन्नेहरूले आलुचप खान नपाउने है आर्सा, हो कि होइन भनिदेऊ न।
अहिले त नखन्ने होला नि है, बोरा पनि ल्याएन क्या।
हेर्नुहोस् साथीहरू, हामी आलु खनेको अनि धेरै फले छैन हाम्रो आलु है। यहाँ त सबै आलु बारी नै हो है यो त, यो एरिया आलु बारी है। वाउ, यो चाहिँ यहाँ सकियो, यो चाहिँ पुरा सकियो। अब हाम्रो कान्छीको ठाउँमा जान छ। हैया, बोरा बोकेर। Hello, are you excited?
सानो सानो गोलो गोलो।
Excited हुनुहुन्छ अरे उहाँको आलु खन्नलाई। हाम्रो कति बोरा भयो? एक, एक, दुई, तिन, चार, पाँच, छ, यति मात्रै हो? छेला एक बोरा उता लग्यो। छ्या, अहिले त धेरै भएन त। हाम्रो एक वर्ष चाहिँ 15 बोरा जति भयो थियो गुब्ला।
22-23 बोरै भयो थियो पो हो।
कहाँ हुने हो, 15-16 बोरा हो।
इडिसाको छ यी 22।
ए, तर छेलेस चाहिँ ठोरेर रोप्दिछ है मालेर।
नार त वटा वटा नाउला।
यहाँ अनि छेलेस निस बोरा माले नि त लैदिछ।
ल हामी यहाँबाट Suresh.
Hello guys, hello hello.
Hello साथीहरू, नमस्ते झोले भन न।
दाइले उयो मार्छ हाल्ने के
ल।
दाजु चाहिँ मार्छ हाल्ने के उचाल्नु पर्छ होला नि दाइ।
हेलो गाइस, नमस्ते झोले।
मेरो नाम चाहिँ ठोटी हो भन्ने।
मेरो नाम चाहिँ आशा थापा मगर हो। चाहिँ आलु खन्न आएको हो। म चाहिँ कक्षा 2 मा पढ्छु।
ल उठाउ छिटो, तिम्रो त्यो एउटा हातले उचालेको मिल्दैन है, बल हाल्नु पर्छ यहाँ।
यो कल।
ए
यो आलु पुरानो आलु हो कि नयाँ आलु हो? नयाँ। जाम जाम।
म बाबासँग जान्छु।
कहाँ जाने बाबासँग? बाबा त मिल्दैन।
बाबाले त त्यो उस बोकेर हो। हेलो साथीहरू, अब आज चाहिँ हाम्रो भोलिपल्टको दिन, अब सबैजना आफ्नो आफ्नो गन्तव्यमा जानलाई रेडी हुँदैछौँ। उहाँहरू चाहिँ स्कुल पुग्नलाई छिटो जाँदै हुनुहुन्छ। बाई बाई आर्सा, राम्रोसँग जाऊ।
त्यो देख्ने यही हो।
उहाँ राइडर।
अनि यसरी त आलु बोक्न नरहोस्।
ल बाई बाई, राम्रोसँग जाऊ।
ल।